भन्नुभएको छ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। कञ्चन तिमल्सिना।
ओजस्वी साहित्यिक भावहरू पोखिन्छन् जब बनेर सिर्जना, नमेटिदो रहेछ साहित्यिक प्यास, लाग्नेछ तिर्सना। धन्यवाद। यसमा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा मेरो तर्फबाट नमस्कार। म आज यस प्रतियोगितामा एउटा गजल भन्न गइरहेको छु। बिहानी नयाँ तर कल्पना पुरानै, बिहानी नयाँ तर कल्पना पुरानै, नसोध्नु तिम्रा सम्झना पुरानै। सरकार फेरिएछ आखिर के भो र, सरकार फेरिएछ आखिर के भो र, जनताको तर्फबाट आलोचना पुरानै। केही फरक विचार आओस् भनेको, केही फरक विचार आओस् भनेको, उसको पनि रहेछ चाहना पुरानै। अब अन्तिम शेर। जे लेख्नु त देवकोटाले लेखे, जे लेख्नु त देवकोटाले लेखे, नक्कल हो आज त सिर्जना पुरानै, नक्कल हो आज त सिर्जना पुरानै। अब अर्को एउटा गजल पनि भन्छु म। धेरै ठुलो बन्नुपर्ने यो मान्छेको जात, होच्यारै भन्नुपर्ने यो मान्छेको जात। अर्काको सफलतालाई कहाँ देख्छ र कहाँ सक्छ र देख्न, खुट्टा तान्दै चढ्नुपर्ने यो मान्छेको जात। आ आफ्नै गरी खाने किन चासो गर्ने, आ आफ्नै गरी खाने किन चासो गर्ने, खोइरो नै खन्नुपर्ने यो मान्छेको जात। मातिएर पत्तिएर फुर्किएर हुन्न, मातिएर पत्तिएर फुर्किएर हुन्न, खै किन सड्नुपर्ने यो मान्छेको जात, होच्यारे भन्नुपर्ने यो मान्छेको जात। हस्त धन्यवाद।